हेलो कान्छा भाइ, के छ हालखबर?
ठिक छ दाइ।
ठिक छ नि?
हजुर,
अनि कस्तो लागिरहेछ काम चाहिँ?
काम अब ठिकै छ, चलिरहेको छ होइन।
ए, अनि यतिको काम आउनु रहेछ होइन, यो पछाडिको गाह्रो पनि लगाइरहेको छु मैले देखिरहेको थिएँ होइन, मिस्त्री काम आउँदो रहेछ। अनि यो मिस्त्री कामको त लागि त नेपाल पनि पाउँछ होला, अनि यहाँ आउनुपर्ने केही विशेष कारण?
मिस्त्री काम आउँछ दाइ, त गरेन नि त, आफू त होटल लाइनमा लाग्यो। अब होटल आज बन्द भएर साउदी उतातिर लगाएको।
ए ए बन्द किन भयो त होटल फेरि?
आज नवरात्र लागेको छ, आज भोलि नवरात्रले गर्दा हामीलाई अब अरू काममा हालेको छ, त्यही हो।
ए, नवरात्र लागेको छ। ए ए पैसा त कमाउनु पऱ्यो। अनि घरतिर नजाने दसैँ तिहारतिर?
जाने अब हिँडिहाल्ने हो घर त, हिँडिहाल्ने हो,
ए जा हिँडिहाल्ने हो नि। ए अनि गएपछि फेरि आउने कि नआउने त?
आउने तर यहाँ नआउने
ए यहाँ नआउने नि। ए अनि सिप चाहिँ जरो रहेछ होइन, तिमीले गाडी साडी पनि चलाउनु रहेछ, यस्तो राम्रो गाह्रो पनि लगाउनु रहेछ। अनि यति सिप भएको मान्छे त नेपालमा केही गरे पनि त हुँदो हो नि त होइन र?
हुन्छ दाइ, किन नहोला गरेको।
ए अनि हाम्रो एकजना सर हुनुहुन्छ, सर नमस्कार।
हजुर नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
ए अनि के छ त, तपाईँ त ओस्ताद जस्तो मान्छे पनि होइन, यसो के टाउको हाफ जाए टाउकोमा हालेर इँटा ठडाइराख्नु भएको छ, यो पक्कै पनि रहर त होइन होला, मजबुरी नै होला होइन?
के गर्ने बाध्य। हजुर हजुर, बाध्यता हो के।
ए अनि कस्तो लागिरहेछ अब चाडपर्व नजिकै आइराखेको छ होइन तपाईँ चाहिँ?
दसैँ आएछ, तिहार आएछ, यहाँ आएको छैन, हाम्रो उता गाउँतिर आएछ, घरतिर हाम्रो ठाउँतिर आएछ।
ए ए
त्यस्तै हो, काम गर्न पर्यो, घर जान केटाकेटी पाल्न पर्यो, अनि त्यही त हो नि, अरू के भनौँ।
ए कति हो जानु केटाहरू पाल्नु पऱ्यो होइन, खुसी राख्न, परिवार खुसी राख्नको लागि के के गर्नुपर्छ भन्ने एउटा उदाहरण है।
अब तिहार आहा, हामी नरमाइने घर जान केटाकेटी रमाउलान्, खुसी होलान्, बाबाले पैसा पठाइदिनु भा भनेर।
ए
अब खासमा कुरा गर्दाखेरि चाहिँ म चाइनिज सेफ हो,
ए
म चाइनिज सेफ हो, कान्छा राम्रो हेल्पर हो, कान्छाले पनि राम्रो काम गर्छन्।
ए ए
अब नवरात्राले गर्दा होटल एकदम सन्नाटा एकदम चल्दैन खासै, त्यही भएर खाली टाइममा फेरि यो पछाडिको यो भत्काएर यो गराउने भन्दै थियो।
ए ए ए
हामीले आफ्नै घर सम्झेर काम गरे क्या, त्यस्तो साहुले दबाब दिएर गर भनेन, आफ्नै सम्झेर आफ्नो घर सम्झेर काम गरे हो।
ए ए
जे काम गरे पनि काम ठुलो सानो हुन्न,
नै काम ठुलो सानो त हुन्न, काम चाहिँ गर्नु पऱ्यो होइन। अब
काम जे भए पनि गरिन्छ, बाँच्न पऱ्यो मान्छे, हामी बाँच्न पऱ्यो, काम जे भए नै गर्ने त।
मान्छे ए हो त्यो त हो होइन। अब पैसाको लागि मान्छेले कत्रा कत्रा मिहिनेत गर्नु परेको हुन्छ होइन भन्ने एउटा उदाहरण चाहिँ हो।
केही हुन्न, चलिरह। त्यही हो, दसैँ आउनुभन्दा 4-5 दिन अगाडि
ए अनि दसैँ तिहारतिर हजुर चाहिँ घर नजाने सर?
म घरमा त बोलाउनु भएको छ, श्रीमतीले बोलाउनु भएको छ, छोराछोरीले बोलाउनु भएको छ, आउनुहोस् बाबा भन्छ।
हजुर। ए ए
मैले के भनेको थिएँ भने बाबुलाई, हेर कान्छा, मसँग त पैसा छैन, मसँग किराया मात्रै हुन्छ, तँलाई सामान ल्याइदिन पर्छ।
ए
मैले सामान तँलाई नल्याइदिएपछि कापी भने कलम भने ब्यागहरू भने खेलाउने सामानहरू भने त्यो नल्याइदिएपछि फेरि मलाई म आउन मन लाग्दैन, पैसा छैन, किराया मात्रै छ भने भरिस बरु मलाई केही नल्याइदिनुहोस्,
ए ए
मलाई केही नल्याइदिनुहोस्, तपाईँ किराया लिएर आउनुहोस् न भन्छ।
ए नै घर परिवारले भन्ने नै त्यही नि त होइन त, केही चाहिएन तपाईँहरू आउनुहोस्, तपाईँ आएपछि रमाउँला बसौँला भन्ने त त्यो सबैकोले भन्छन् घर परिवारले होइन। तर
भन्छ। मेरो बाबुले झन् तपाईँ आइस त बाबा, हामीले त एउटै थालमा भात खाने हो बाबा भन्छ, मासु र भात रे फेरि एउटै थालमा मासु र भात खाने भन्छ।
ए एउटै थालमा मासु भात खाने भन्छ नि।
केसको मासु, केसको मासु रे,
हुन्छ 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 बाबु, सँगै खाम्ला है भने हुन्छ भन्थ्यो,
ए
के को मासु अरे ओस्ताद?
जानु पर्ला। हजुरजी मासु खाने अब
मासु खाने के को हो?
के हो भाइलाई मासु भन्दाखेरि मुखमा तर पानी आइगयो क्या हो?
अँ यार दाइ यार, मासु त फेभरेट, मासु खानु
ए ठिक छ ठिक छ भाइ, घर घर खानुपर्छ मासु चाहिँ होइन। अब के गर्ने, काम चाहिँ गर्नु पऱ्यो, काम नगरेर चाहिँ भएन।
काम गरेर साँझ मासु खाने हो।
खुट्टा सुट्टा सब ल्याइदिनु भएको थियो। त्यही हो त्यही हो राजा, त्यही हो कुराकानी, त्यही हो।
ए त्यही हो नि। ए अनि यो चाहिँ हाफ जाँइ चाहिँ माथि टाउकोमा हाल्न चाहिँ किन घाम हुन्छ भनेर हो?
तपाईँले त थाहा पाउनु भएको रहेछ, फेरि किन सोध्नुभयो?
होइन यो सोध्नु त पऱ्यो नि त, यस्तो हेर्दाखेरि स्टाइल बवाल देखिनु भएको छ त्यही भएर क्या।
क्या घाम हेर्नु न, घाम कस्तो पड्क्या, मान्छे पड्क्यो भने
ए घाम पड्किया छ नि।
त्यही हो क्या, त्यही हो। तपाईँ घाम।
लाग्यो हा, के गर्ने त्यही भएर लगा हो कि एकछिनको लागि के गर्ने।
ए
म त अब घर गएपछि रातभरि यस्तै काम गर्नु भनेको छु, आफ्नो काम हो।
ए
यहाँ यसरी गरेर बाँचे आफ्नो घर गएपछि त रातभरि घर अलिअलि काम छ मेरो,
ए ए
रातभरि मैले भात खान्छु र रातभरि आफ्नो घर आँगनमा बसेर यस्तै काम गरेँ भने कति फाइदा हुने भयो।
हुन्थ्यो हुन्थ्यो। यत्तिको गर्नलाई फेरि नेपाली के भन्छ भने लाज मान्छ नि त आफ्नो देशमा गर्नलाई, मान्नुहुन्न नि।
मैले त मान्दैन बटा। मैले मान्छेले बजारमा के के बोकेर हिँड्छ
सिप भन्ने होइन, आफ्नो श्रम भन्ने चाहिँ जतातिर गरे पनि राम्रो हुन्छ। तर नेपालीको बानी चाहिँ के छ भनेपछि देशमा नगर्ने, विदेशमा गएर अब यसरी यहाँ इँटा ठटाउनु परेको छ परदेशको ठाउँमा, यति इँटा ठटाउने भने त घर परिवारसँग बसेर पनि त राम्रो आय आर्जन गर्न सकिन्छ नि त।
यहाँ मेरो कुरा सुन्नुहोस्, लाजको कुरा गर्नुहुन्छ।
हजुर हजुर
एकचोटि क्या म तपाईँको 2070 71 साल 72 सालतिर म टिप्परमा खलासी लागेको थिएँ।
हजुर। ए
त्यो टिप्पर जान्थ्यो गोगली माथि होलेदेखि त नयाँ गाउँदेखि त्यो कोइला खानीदेखि ढुङ्गा लगाएर गोगली जान्थ्यो।
ए हजुर हजुर। ए
आउँदा आउँदै बाटामा माथि दुई खोलीको माथि टायर पङ्चर भयो।
हजुर
टायर फेरिमा अब टायर फेरेपछि त त्यो फुटे टायरले बनाउनु पर्यो।
पऱ्यो।
त्यो फुटे टायरले बनाउँदाखेरि टिप्पर गाँठे त्यो बसमा रोकियो।
हजुर।
ड्राइभर त मलाई गाने यो टायर गुर्काएर लैजा कान्छ भनेर त पुरानो बसमा लग भन्छ गाने माथि अब गुर्काउँदै हिँड्छु यात्रा टिप्परका टायर। बिहान कलेजका केटीहरू यहाँ केटाकेटीहरू आफू आफू जत्रा लेभलका कलेजका विद्यार्थीहरू हिँडेछन् बिहान माथि, अनि कोचिङ जाने विद्यार्थीहरू हिँडेछन्। अब मलाई लाज लागेको थिएन। अब हेर्दै गाने टायर जत्रो मान्छे छ, बल्ल बल्ल गुर्काएको छु गुर्काएको छु, त्यो घोराइमा घुवार घुवार पारेको छु। कहिले उता जान खोज्छ र उतै गएर अड्डाउँछु, कहिले यता आउनु खोज्छ र यतै सुन्दर बाबुको टिप्पर के
यसो बटाको कुले खाने लाग्छ र नाखे हो नि।
नाखेमा। र यतातिर जानु खोज्छ र विद्यार्थीतिर जानु खोज्छ र फेरि उतातिर गएर रोक्छु, फेरि यतातिर आउनु खोज्छ र यतातिर आएर रोक्छु। कोहीले अलि राम्रो मान्छे भए जस्तो दाइ यहाँ धेकल दिन आउनुहोस् न, एकछिन अड्डाइदिन आउनुहोस् न भन्ने भएको थियो कि म त यहाँ।
ए
ड्राइभरहरूले फेरि केही नगर्ने, सब खलेल लगाउने गाने।
त्यस्तो काम पनि गर्नुभयो हजुरले होइन? ल हुन्छ, धन्यवाद छ सर है, राम्रो चाहिँ गर्नुभएछ, काम चाहिँ सानो ठुलो हुन्न।
कहाँ कहाँ तपाईँले त्यो कहाँसम्म लाग्नु भएको छ?
ल
कुन कुन जानु भएको छ?
हामी चाहिँ यतिकै कसैले हाम्रो साथीहरूले त हाम्रो यो यान भ्लग च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै नयाँ भिडियोहरूको लागि।
टल्ले गुल्दार त्यो ऊ छ नि फ्याक्ट्री हो के हो के गाईको के भन्छ हो त्यो।
ल।